च्याप्टर 36 को औई पढ्न गइरहेका छौँ हैन। अब यसलाई हेर्नु होला सबैले। छुरा भनेको बुझ्नुहुन्छ नि, ढुवानी पठाउने के हैन। फाल्ली भनेको व्यवस्थापन, फाल्लेन सम्बन्धी औई शब्दावली बुझ्नुहुन्छ। छुरा भनेको पठाउने, ढुवानी गर्ने हैन। जुन सामान छ त्यो चाहिँ पठाउने अथवा ढुवानी गर्ने, व्यवस्थापन सम्बन्धी सम्बन्धित शब्दावली भनेको छ। अब यहाँ मूल्य छाङ्गो भनेको छ नि, मूल्य छाङ्गो भनेको सामानको गोदाम है। इपको आधा भनेको बुझ्नुहुन्छ नि, भित्र्याउनु, गोदाममा भित्र्याउनु, ल्याउनु है, बुझ्नुहुन्छ नि। इपको आधा भनेको भित्र्याउनु, बुझ्नुभयो, गोदाममा ल्याउनु भने पनि हुन्छ अथवा भित्र्याउनु भने पनि भयो है। अनि छुलको आधा भनेको गोदामबाट निकाल्नु अथवा पठाउनु, बाहिर पठाउनु है। यो सबै गोदामसँग रिलेटेड भएको भएर हामीले गोदाममा ल्याउनु, इपको आधा गोदाममा ल्याउनु, छुलको आधा भनेको गोदामबाट निकाल्नु अथवा गोदामबाट बाहिर, छुलको आधा भनेको के त पठाउनु है। खन्सु आधा भनेको चेक जाँच गर्नु। अब पठाउनुभन्दा अगाडि चाहिँ त्यो परिमाण राम्रो छ छैन, बिग्रेको छ कि छैन हैन, कस्तो छ त, फुल्याङ बिग्रेको हो कि होइन, सबै कुरा चेक जाँच गर्नुपर्छ है। खन्सु आधा भनेको चेक जाँच गर्नु है। अनि उन्बान आधा भनेको ओसार पसार गर्नु, सार्नु। उन्बान आधा भनेको ओसार पसार गर्नु, उन्बान आधा। अर्को के छ त रिलेटेड वर्ड, नारुदा अनि अम्गिदा। यो भनेको सार्नु, ओसार्नु, ओसार पसार गर्नु अथवा सार्नु भनेको है, बुझ्नुहुन्छ नि। जस्तै यो यसले केले सारेको छ त सामानहरू, छिगेछाले, फोर्कलिफ्टले, छिगेछा, छिगेछा भनेको बुझ्नुहुन्छ, फोर्कलिफ्ट, ओके, छिगेछा फोर्कलिफ्ट। अनि सित्ता अथवा छक्चे आधा भनेको लोड गर्नु है, सामान हाल्नु, सित्ता लोड गर्नु। छक्चे आधा भनेको सामान हाल्नु अथवा लोड गर्नु रिलेटेड हो यो। सामान हाल्नु भनेको लोड गर्नु हो नि हैन। इक्जाममा चाहिँ सित्ता दिन्छ है, त्यसको विशेषता के हो भन्यो भने छक्चे आधा सामान हाल्नु लोड गर्नु भनेको। नेरिदा भनेको ओर्लाउनु, झार्नु, अनलोड गर्नु क्या। यहाँ भनेको के हो त, अनलोड गर्नु अथवा सामान झार्नु। जस्तै गाडीबाट सामान झारेको छ कि छैन, एरो हेरौँ न, एरो यता होइन र। अनि छुरा आधा, छुरा आधा भनेको फेरि सामान पठाउनु। जुन कम्पनीमा उत्पादित सामान छ नि त्यसलाई बाहिर आफ्नो चाहिँ क्लाइन्टलाई खरे हुन्छ नि, खरे कारोबार केन्द्र होइन, क्लाइन्ट आफ्नो कस्टमर सबैलाई होइन पठाउनु छुरा आधा। नापुम आधा भनेको डेलिभरी गर्नु, नापुम आधा भनेको डेलिभरी गर्नु, पुर्याउनु, पठाउनु है, बुझ्नुहुन्छ नि। ल लेख्नु होला त्यसलाई है। यसलाई काट्यो होइन, ओके, बुझ्नुभएको छ नि है। काट्यो के भयो है, हेरौँ यसलाई। बुझ्नुभयो नि होइन। अनि छिगेछा दिएको छ नि, छिगेछा भनेको फोर्कलिफ्ट, छिगेछा भनेको फोर्कलिफ्ट होइन। हेन्दु फारेथु, हेन्दु फारेथु भनेको ह्यान्ड प्यालेट, यस्तो खालको चित्र हेर्नु त, ह्यान्ड प्यालेट है। हेन्दु फारेथु भन्ने, हेन्दु फारेथु छिगेछ फोर्कलिफ्ट। यस्तो खालको चाहिँ यो फाली हुन्छ क्या दुईटा होइन। यसलाई चाहिँ माथि यता माथिसम्म सार्न पनि मिल्छ होइन। यसको चाहिँ यो फालीलाई यता यता बढाउन पनि मिल्छ, सानो गराउन मिल्छ। यसैमा चाहिँ सामानहरू चाहिँ त्यो प्यारेटमा राखेका हुन्छ, त्यो प्यारेट उठाउने काम गर्छ, उठाएर गाडीमा लोड गर्ने, गाडीबाट झार्ने होइन। सबै काम के हो त छिगेछाको फोर्कलिफ्ट है। यो इक्जाममा सोध्ने क्वेसन हो, चित्र दिएर पनि सोध्छ तपाईँहरूलाई होइन। हेन्दो खाथु भनेको चाहिँ हेनकाट, यस्तो खालको चित्र दियो भने फेरि के हो त हेनकाट। जस्तै यहाँ छ नि यो भाग, यहाँ चाहिँ सामानलाई राख्छ क्या बक्सहरू, अनि यसरी यहाँ अडाउँछ अनि राख्छ, अनि यसरी चाहिँ उठाउने हो। पहिला तल राख गर्ने, सामानलाई स्याट्ट उठाउने, आफूतिर उठाउने होइन, अनि बल दिएर चाहिँ धकल्दै जाने हो। त्यसलाई के भन्छ हेन्दु खाथु। हेनकाट भनेको काठ, गाडा के हात्ती गाडा भनेको, बुझ्नुहुन्छ? ल थेचा भनेको ठेला, हाते ठेला। यसलाई थेचा नभनेर सोनसुरे पनि भन्छ है। सोनसुरे भनेको नि हाते ठेला है, थेचा पनि भन्छ। अनि छुरारेङ भनेको के होला भाइ बहिनीहरू? छुरारेङ, छुरारेङ भनेको ढुवानी गर्ने परिमाण भनेको क्वान्टिटी। अब ढुवानी गर्दा पठाउँदा कति चाहिँ कतिको सामान पठाउने भनेको के, कति क्वान्टिटीको सामान पठाउने भनेको है। अनि तरजिदा भनेको खस्नु है, तरजिदा भनेको खस्नु, के खस्नु त तरजिदा? सामान। अर्को छुरा खाँदा भन्ने पनि हुन्छ, छुरा खाँदा भनेको पनि के हो त? खस्नु हो। तर को खस्नु त? मान्छे, मान्छे आफै खस्नु, छुरा खाँदा, सामान खस्नु तरजिदा है। सुरेङ भनेको परिमाण, क्वान्टिटी, क्वान्टिटी कति क्वान्टिटी हो भनेको, कति परिमाण हो भनेको सामानहरूको क्वान्टिटी के है, सुरेङ। अनि छुङनेङ भनेको तौल, छुङनेङ भनेको नि तौल, मुगे भनेको नि तौल होइन। अनि अर्को के होला? छेजुङ, छेजुङ भनेको पनि तौल है। पाजिम अप्सी भनेको नबोली अथवा नछुटाई, नछुटाई भनेको नछुटाइकन भनेको के पाजिम अप्सी है। अनि माछुदा भनेको मिलाउनु, मात्ताबाट आयो यो, मात्ता भनेको मिल्नु होइन, मात्ता भनेको मिल्नु। अनि माछुदा भनेको फेरि माछुदा भनेको मिलाउनु। फाचुल भनेको डोरी है, फाचुल भनेको डोरी, रोप। अनि छुई हादा भनेको सावधान हुनु, सावधान अपनाउनु अथवा सावधान हुनु, सावधान हुनु है। सुगो हादा भनेको मिहिनेत गर्नु, दुःख गर्नु भनेको, दुःख गर्नु है। सुगो आधा, खोसेङ आधा, खोसेङ आधा भनेको के त? दुःख गर्नु है। सुगो आधा, खोसेङ आधा भनेको पनि दुःख गर्नु। बुझ्नुहुन्छ नि होइन? ल अब अगाडि बढाउनु त है। खुरीमलफोको चित्रलाई हेरेर थेवारो लन्छङ आछ्यो वार्तालाप पुरा गर्नुहोस् भन्छ। चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस्। इल्बन गाले भन्छ फोजाङी कुन्ना सुम्मिदा भन्छ, प्याकिङ सकियो भन्छ है। अनि नाले भन्छ मुल्गनी मान्छे आनुनिका सामान धेरै नभएकोले डट डट र ओम्गिमिदा भन्छ। सामान धेरै नभएकोले डटद्वारा ओसारौँ सारौँ भन्छ। सामान धेरै नभएकोले केले सार्नु पर्यो त? यसलाई के भन्छ? थेचा होइन। थेचा नभने इक्जाममा के पनि भन्न सक्छ रे? सुनसुरे है।
सामान धेरै नभएकोले थेचारो ओम्गिम निदा ए ओम्गिप सिधा भन्ने, ओम्गिप सिधा बसिदा लाग्यो नि त, बसिदा उप्सिदा भनेको औरौँ प्रस्ताव गरेको है। बुझ्नुहुन्छ नि? ल काटै काटी छ आज के भएछ होला है। ल होइन, एको के भनेको थियो रे? खोजाही कुन्ना सुविधा प्याकिङ सकियो भन्थ्यो। अनि नाले के भन्छ? मुलगनी मान्छे आनुनिका सामान धेरै नभएकोले हामीले भन्दा के भन्ने? थेछारो ओम्गिम सिधा, ओम्गिम सिधा भन्ने है। ल अनि दुईमा जाउँ, इबनमा गाले भन्छ साङजागा छोम मुकोम्ने हो भन्छ है। बाकस अलिकति गरुङ्गो रहेछ भन्छ। अनि नाले के भन्छ त? डडडड रो नारुमेन खेन्चानुल गयो भन्छ। डडडद्वारा बोकेर लगे ठिक हुनेछ भन्छ। केले बोक्यो भने? हेन्दु खाथु है, हेन्दु खाथु रो है, हेन्दु खाथुरो नारुमेन खेन्सनुल गयो भने है। हेन्ड कार्डद्वारा हाते ठेलाद्वारा सार्यो भने ठिक हुनेछ भने। साम्बनमा जाउँ, गाले भन्छ अनुरुन छुरा रेङ्गी छोम मान्ने हो भन्छ। आज पठाउने सामग्री अलिकति धेरै रहेछ भन्छ होइन। अनि नाले के भन्छ? डडडरो उनबान आनुनगे छोकेसयो भन्छ। डडरद्वारा ओसार्ने कुरा राम्रो हुनेछ भन्छ है। डडरद्वारा ढुवानी गर्ने कुरा सार्ने कुरा राम्रो हुनेछ। केले सार्ने त? छिके छारो, छिके छारो है। साबनमा जाउँ, गाले भन्छ फान्जाङनिमी छाङ्गोए इन्नुन मुलगनुल नारु रागो हासेसयो भन्छ। फान्जाङनिमले गोदाममा भएको सामानलाई नारुदा सार्नु ओसार्नुलाई नारु रागो हासेसयो सार्नुपर्छ भनेर भन्नुभयो भन्छ। भनेको रागो आधा अथवा उरागो आधा भनेको भनेर भन्नु, इन्डाइरेक्ट स्पिच है। फान्जाङनिमले गोदाममा भएको सामानलाई ओसार्नुपर्छ भनेर भन्नुभयो भनेर भनेको छ। यो अरूले भनेको कुरा व्यक्त गरेको इन्डाइरेक्ट स्पिच है। अनि नाले के भन्छ? छेगा मैले डडडरो ओम्गिल गियो भन्छ। मैले डडडद्वारा सार्ने छु भन्छ। उसले केले सार्ने छ त? हो हेन्दु खारेथुरो है, हेन्दु फारेथु है रो ओम्गिल गियो भने छेगा हेन्दु फारेथुरो ओम्गिल गियो भने है। बुझ्नुहुन्छ नि? अनि यसमा जाउँ मुनबबीमा होइन, भिएसटी प्लस, यसलाई पनि ध्यान दिनुपर्छ। मुनबबी व्याकरण 2 है, भिएसटी प्लस सबैले लेख्नु, नोट बनाउनुहोस्। गेसुमिदा यो यापी हो, आइएपीमा गेसयो अनि फानमालमा गेस, जसको अर्थ के हुन्छ त? मेछु मेछौँ। कसले भन्दाखेरि त फर्स्ट पर्सन म हामी भन्ने व्यक्ति को हुँदा म हामी यानि कि प्रथम पुरुष है, प्रथम पुरुष। अरू बेलामा फर्स्ट पर्सन नभएर फेरि अरू बेलामा कुनै चिज वस्तुको बारेमा अनुमान गर्दा यसले के पनि भन्छ त? होला भन्ने अर्थ पनि दिन्छ है। बुझ्नुहुन्छ नि? फर्स्ट पर्सन नभएर यसले कुनै चिज वस्तुको बारेमा कुनै कुराको बारेमा अन्दाज गर्दाखेरि होला भन्ने अर्थ पनि दिन्छ है। अब यहाँ हेरौँ के भनेको छ। गे उन थोङसाए फुछ मारानुन सारामे उइजुरुल नाथनेन्दा भन्छ। गेत चाहिँ क्रिया शब्दमा जोडेर बोल्ने व्यक्तिको इच्छा शक्ति प्रकट गर्दछ अथवा इच्छा शक्तिलाई जनाउँदछ। छुवा भन्ने बुझ्नुहुन्छ नि, कर्ता।
छुअनुन कर्ता चाहिँ इल इन्सिङी थैन्दा भन्छ। कर्ता प्राय के हुनु पर्यो? पहिलो व्यक्तिमा हुन्छ भनेको फर्स्ट पर्सन हुनु पर्यो कि फर्स्ट पर्सन म हामी है, म हामी हुनु पर्यो। फर्स्ट कर्ता चाहिँ म हामी हुँदाखेरि यसले के अर्थ दिन्छ? यो फ्युचर टेन्स हो, नेछु नेछौँ। अनि कुनै चिजवस्तुको बारेमा अन्दाज गर्दाखेरि यसले के पनि अर्थ दिन्छ? होला भन्ने है। हेरौँ यहाँ थामबुत वैसाए इल्चिक ओगे सुमिदा भन्छ है। अर्को पल्टदेखि कम्पनीमा है चाँडै आउनेछु भनेको है। अर्को पल्टदेखि म वैसाए भनेको त कम्पनीमा छिट्टै आउनेछु है। अर्को हेरौँ साङ्जारुल खुगीबेल्लो फुल्ली हागे सुमिदा भन्छ। बकसहरूलाई आकार अनुसार वर्गीकृत गर्नेछु। बाकसहरूलाई आकार अनुसार साइज अनुसार भनेको के आकार अनुसार भनेको त साइज अनुसार फुल्ली हागे सुमिदा छुट्याउनेछु, वर्गीकृत गर्नेछु। वर्गीकृत गर्नु भन्नु र छुट्याउनु एउटै। गाले भन्छ फाके छाजेरुल सा नुवाचियो भन्छ। बाहिर सामानहरू चाहिँ थुपारेर राख्नु भएको हो है भन्छ। अनि ओए फिगा हुन्दाको यो दिउँसो पानी पर्छ भनेर भन्छन् भन्छ। नाले भन्छ फारो नागा छ छिट्टै निस्किएर थप्केरो भनेको पालले तिरपालले थब नोके सुमिदा ढाकेर राख्नेछु, छोपेर राख्नेछु हैन। अनि यहाँ हेर्नुहोस् त खोङसन आगो भन्ने बुझ्नुहुन्छ नि, विनम्रपूर्वक है, विनम्र रूपमा। वाङ्गो खागे भनेको बुझ्नुहुन्छ अप्रत्यक्ष रूपमा, इन्डाइरेक्टली है, विनम्रपूर्वक र इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा माराल तेदो साइहान्दा कुरा गर्ने बेलामा नि प्रयोग गरिन्छ भन्छ। विनम्र रूपमा कि नम्र भएर होइन, विनम्र रूपमा बोल्दा अथवा इन्डाइरेक्टली कुरा गर्ने बेलामा पनि यसको चाहिँ प्रयोग चाहिँ गरिन्छ। जस्तै छम बेके सुविधा भनेको पहिलोपटक भेट भएकोमा खुसी लाग्यो भन्ने अर्थ लाग्छ। अब पहिलोचोटि भेटेर खुसी हुनेछु भन्न मिलेन के यहाँ, पहिलोपटक भेटेर खुसी लाग्यो भनेको। जस्तै मोरुदालाई मोरुगे सुविधा थाहा छैन भनेर पढेको थियौँ कि थिएनौँ? थाहा हुने छैन भन्थ्यौ र होइन, मोरुगे सुविधा बुझ्नुहुन्छ नि। भनेको यो विनम्र रूपमा बोल्दा पनि यसको चाहिँ प्रयोग गरिँदो रहेछ र इन्डाइरेक्टली बोल्दा पनि यसलाई प्रयोग गरिन्छ। अब यहाँ हेरौँ आगुङसी छोम थुवा जुसी गेस सुमिका भन्छ। आगुङसी कृपया सहयोग गर्न सक्नुहुन्छ भनेको है। ल अब यहाँ हेरौँ टिपमा दिएको छ गेसुन तोहान थोङसा हेमेङसाए पुछ मारानुन सारामे सेङ्गागुल खुङ्गरो फारुन सारामे इरिना अत्तन साङवाङुल छुचुखामुल नातानेन्दा भन्छ है। छुअनुन सान इन्चिङी थैन्दा भन्छ। गेट क्रिया वा विशेषणमा जोडिएर बोल्ने व्यक्तिको विचारको आधारमा अरूको काम वा कुनै परिस्थितिको छुचुक भनेको बुझ्नुहुन्छ अनुमान जनाउँदा प्रकट गर्दा यसलाई प्रयोग गरिन्छ भन्छ। अनि कर्ता चाहिँ तेस्रो व्यक्तिमा हुनुपर्छ भन्छ। भनेको यहाँ हेर्नुहोस् है, यो गेट चाहिँ क्रिया र विशेषणमा जोडिएर बोल्ने व्यक्तिको के कुरालाई जनाउँछ त विचारको आधारमा अरूको काम वा कुनै परिस्थितिको अनुमान प्रकट गर्छ। यसले अनुमान गर्ने काम पनि गर्छ। मैले अघि भनेको थिएँ नि, फर्स्ट पर्सन छैन भने अथवा यसको लागि अनुमान गर्ने कुरामा फेरि के हुनु पर्यो त, त्यहाँ चाहिँ तेस्रो व्यक्ति, तेस्रो थर्ड पर्सन हुनु पर्यो के। यहाँ भनेको छ नि छुअनुन भनेको कर्ता, कर्ता के हुनु पर्यो सान इन छिङी तैन्दा तेस्रो पुरुष हुनुपर्छ भने हो कि अनुमान। यहाँ हेर्नु त बुझिन्छ। यो उदाहरणमा छेगो छङ्निरुल छारेस, छेगो छङ्निरुल छारेस भनेको स्टकको व्यवस्थापन राम्रो गरेको भएर छेगो फाकी स्विप केस यो स्टक चेक जाँचमा सजिलो हुनेछ भन्छ, हुन्छ होला भन्छ है। स्टक व्यवस्थापन राम्रोसँग गर्दा स्टकको अवस्था बुझ्न सजिलो हुनेछ भनेर भनेको छ है। स्टक व्यवस्थापन राम्रोसँग गर्दा स्टकको अवस्था बुझ्न सजिलो हुन्छ, हुनेछ भन, हुन्छ होला भने पनि हुन्छ है। जस्तै केही कुराको गेस गर्दाखेरि यसले चाहिँ जस्तै भोलि पानी पर्छ होला भन्ने हो क्या, बुझ्नुभयो? भोलि पानी पर्नेछ भन्न त मिल्छ र मिलेन नि।
अनुमान गर्दा होला भन्ने अर्थ लाग्छ हैन। जस्तै झोलामा किताब हुनेछ भन्न त मिल्दैन नि त, झोलामा किताब छ होला, छ होला, होला हैन, त्यो के हो त? एउटा अनुमान हो। ल अब यहाँ हेरौँ हैन, एकमा खुरिमुन फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरणसँगै फेवरो लन्चगाछु वार्तालाप पुरा गर्नुहोस् भन्छ। जस्तै फोगीमा दिएको छ हेर्नुहोस् है, गाले भन्छ छुराल साङफुमुल मधु खम्सु यसै हो, ढुवानी गर्ने अथवा पठाउने सामान सबै चेक जाँच गर्नुभयो भन्छ। ए खम्सु यसै गरे भन्छ है, पठाउने सामान सबै चेक जाँच गरे गरियो भनेको छ क्या आफूले है। ढुवानी गर्ने अथवा पठाउने सामान सबै चेक जाँच गरियो भन्छ। अनि नाले के भन्छ? खुरम त्यसो भए थुरके मुलगनु सिद्धे सुविधा, त्यसो भए ट्रकमा सामान लोड गर्नेछु भन्ने, गर्नेछु भन्ने है। यहाँ सबैमा के सुविधा लाउने हो। गाले भन्छ छागप्तेगा चोम छिजबुन हान्यो भन्छ, काम गर्ने टेबल अलिकति फोहोर रहेछ भन्छ। अनि नाले के भन्छ? छेगा खुम्बा मैले तुरुन्तै व्यवस्थापन गर्नेछु भन्दा के भन्ने त? छङ्ने आगे सुविधा मैले तुरुन्तै व्यवस्थापन गर्नेछु। दुईमा गाले के भन्छ? छागबे फिरुवान छाजेगा काममा आवश्यक सामानहरू थोचागेसयो आइपुग्यो भन्छ। अनि नाले के भन्छ? छिगन्नुन आगो खास है, कामदारहरूसँग गएर छाजेरुल सामान के त अनलोडिङ गर्नेछु भन्दा हामी के भन्छौँ त? नेरिदालाई नेरिगेस सुनिदा है। सामनमा जाउँ। फारेथुए साहा नोन मुलगनुल भन्छ, प्यारेटमा थुपारेर राखेको सामानहरू ओम्गिया दियो सार्नुपर्छ भन्छ। अनि नाले के भन्छ? छेगा छिगेछारो मैले छिगेछा धरा के गर्नेछु त? सार्नेछु भन्न मिल्यो कि मिलेन? ओम्गिदालाई ओम्गी सुविधा भन्ने। चारमा गाले के भन्छ? मुलगनुल फाङ्सन जिरो, सामानलाई चाहिँ फाङ्सन जिरो भन्ने बुझ्नुहुन्छ। यो जङ प्रतिरोधी कागजले भनेको खिया प्रतिरोधी कागजले थाहा पोजाङ यसो सबै प्याकिङ गरे भन्छ। अनि नाले के भन्छ? कुरम त्यसो भए छेगा मैले साङ्जाए बकसमा अब यो के गरेको त? राख्नेछु भन्दा खान्दालाई खान्गे सुविधा राख्नेछु भन्दा यो बक्समा राखेको हो नि त होइन। यसरी चाहिँ हामीले गेस सुविधा लाएर चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्यौँ है। बुझ्नु भएको छ नि? ओके, दुईमा जाउँ। कुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाची मुन्जाङल सुस्यो भनेको छ है। चित्रलाई हेरेर उदाहरण सँगसँगै वाक्य पुरा गरी लेख्नुहोस् भन्छ। अब यहाँ दिएको छ अनुल या हाल इल भन्छ, आज गर्नुपर्ने काम है। फोजाङ खिजिन्सरुल वागिन या दियो भन्छ, प्याकिङको मापदण्ड जाँच गर्नुपर्छ भनेको छ हैन। अब यसले आफूले भन्ने हो यहाँ त्यो गे सुनिदा लाएर है। छेगा फोजाङ खिजुन्सरुल वागिन आगे सुविधा, मैले प्याकिङ मापदण्ड पुस्तिका जाँच गर्नेछु भन्ने। त्यस्तै गरेर मैले गर्नेछु मैले गर्नेछु भनेर युज गर्ने है के सुविधा लाएर। अब यहाँ हेरौँ, 1 2 3 4, चारवटा छ नि, यहाँ भर्ने हो। वान छुङ जेरो भन्ने बुझ्नुहुन्छ नि, वान छुङ जेरो भनेको त त्यो प्याकिङ गर्ने सामग्री के है, बेसिक प्याकिङ गर्ने सामग्री खाजीको वाया लिएर आउनुपर्छ भन्छ। अब मैले प्याकिङ गर्ने सामग्री लिएर आउनेछु भन्दा के भन्ने त? छेगा वान छुङ जेरोल खाजीको ओदालाई ओगे सुविधा लिएर आउनेछु है, गे सुविधा लाएर इन्डिङ गर्ने है। अनि अर्को हेरौँ, मान्दुन मुलगनुल है बनाएको सामानलाई छाङ्गोए गोदाममा खाता नोया देऊ लगेर राख्नुपर्छ भन्छ है। बनाएको सामानलाई गोदाममा लगेर राख्नुपर्छ भन्छ। मैले बनाएको सामानलाई गोदाममा लगेर राख्नेछु भन्ने है। के भन्ने त यसलाई?
제가
छेगा
만든 물건을
मान्दुन
물건
मुलगनुल
창고에 하겠습니다.
छाङ्गोए गोदाममा खाता मुठा राख्नुलाई नोके सुविधा लगेर राख्नेछु। यसरी चाहिँ हामीले गेसुमिदा लाएर यसलाई पनि इन्डिङ गर्छौँ है। साम्बनमा हेन्दु फारेथुरो भन्छ, हेन्दु पारेथुरो है। साङजरुल उनबान हेयादेहो भन्छ है। बुझ्नुहुन्छ नि? हिन्दू प्यारिटीद्वारा बकसलाई चाहिँ ओसार्नुपर्छ, सार्नुपर्छ भन्छ। अब आफूले भन्दा के भन्ने त?
제가
छेगा हिन्दू फारेथुरो साङजारुल उनबान
알겠습니다.
आगेस सुविधा है। अनि अर्को छ मुलगनुल थुरके सिरया देऊ भन्छ, सामानलाई ट्रकमा लोड गर्नुपर्छ भन्छ। अब यसमा पनि आफूले भन्दा के भन्ने त?
제가
छेगा
물건을
मुलगनुल छेगा मुलगनुल थुरके सिद्धे सुविधा, मैले सामानलाई ट्रकमा लोड गर्नेछु। यसरी चाहिँ हामीले गेस सुनेर लाएर सबैलाई कम्प्लिट पनि गर्छौँ है। बुझ्नुहुन्छ नि? आलु इच्छो ठेवाईमा जाउँ, संवाद 2मा ट्र्याक 205 है। ख्वालिजा भनेको रेख्दै कर्ता, माधु भनेको मधु है। ख्वालिजाले भन्छ ओनुल नापुमाल साम्पुमुन मधु छुम्बी थेचियो भन्छ। आज डेलिभरी गर्नुपर्ने सबै सामान तयारी भएको छ होइन त? भएको छ है भनेर सोधेको छ। आज डेलिभरी गर्नुपर्ने सबै सामान तयार भएको छ होइन त? सबै तयार भएको छ है भनेर उसले के गरेको छ? प्रश्न गरेको छ। अनि माधुले भन्छ ने इचुगे इन्नुन मुलगन्दुरी अनुर छुलाहाल साङफु मिमिदा भन्छ। हजुर यतातिर भएको सामानहरू चाहिँ आज पठाउने सामान हो भन्छ है। अनि ख्वालिजाले भन्छ हानबन पप्सिँदा एकचोटि हेरौँ जाँचौँ भन्छ है। सुर्याङ्दो मागको परिमाण पनि ठिक छ, साङ्जाए लाबेल्दो बकसमा लाबेल पनि लेबल पनि के बकसमा लेबल पनि पाजी मप्सी नछुटाइकन पुछ्या नुहान्यो टाँस्नु भएको रहेछ भन्छ। सुगो यसो दुःख गर्नुभयो, राम्रो गर्नुभयो भन्छ है। सुगो आधा भनेको दुःख गर्नु, राम्रो गर्नुभयो भन्ने अर्थ लिएको छ। अनि माधुले के भन्छ? आनिमिता होइन भनेको है, यहाँ धन्यवाद भनेको छ। खुरम त्यसो भए छुरा सिगाने माछस, त्यसो भए डेलिभरीको समय अनुसार भनेको है। साङजरुल छाए सिर बाकसहरूलाई गाडीमा लोड गरेर नोके सुविधा राख्नेछु भन्छ है। त्यसो भए डेलिभरीको समय अनुसार बकसहरू गाडीमा लोड गरेर राख्नेछु भन्छ। लोड गरेर राख्नेछु भन्छ। ओके, अनि ख्वालिजाले भन्छ फेरि छुरार्याङ्गी मानुनिका भन्छ, पठाउने सामग्रीहरू धेरै भएकोले छिगेछारो ओम्गिनुन्गे छोकेसयो भन्छ है। पठाउने सामग्रीहरू धेरै भएकोले छिगेछारे फोर्कलिफ्टद्वारा ओसार्ने कुरा राम्रो हुनेछ भन्छ। खुरीको अनि छाए साङ्जारुल सिरुल्ते, अनि गाडीमा बाकसलाई लोड गर्ने बेला नमु नोक्के ज्यादै उच्च हुने गरी साजी मास्यो चाङ नलगाउनुहोस् भन्छ। अनि गाडीमा बाकसहरू लोड गर्ने बेलामा धेरै उच्च गरेर धेरै अग्लो गरेर साता थुपार्नुलाई भिएसटी प्लस जी मास्यो भनेको के हो त? नगर्नुहोस्, नथुपार्नुहोस्, चाङ नलगाउनुहोस् भन्छ क्या। धेरै अग्लो गरायो भने के हुन्छ त? खस्छ होइन, टुटफुट हुन्छ। अनि उनसँग हाल्थे है डेलिभरी गर्ने बेला उयम हाल्छु खतरा हुन सक्छ भन्छ। त्यो चाहिँ ढुवानी गर्ने बेलामा खतरा हुन सक्छ, ढुवानीको क्रममा खतरा हुन सक्छ। बुझ्नुहुन्छ नि होइन? ल यसलाई पनि सुनौ है। ट्र्याक नम्बर 205।
오늘 납품할 상품은 모두 준비됐지요?
네. 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다.
한번 봅시다. 수량도 맞고 상자에 라벨도 빠짐없이 붙여 놓았네요. 수고했어요.
아닙니다. 그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다.
출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요. 그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요. 운송할 때 위험할 수 있어요.
ल अब यहाँ थेदाबे पढ्यो भनेको छ होइन, जवाब दिनुहोस्। इल्बन माधुसिनुन अतन मूलगनुन छुन्बेसयो, मधुजीले कस्तो सामानहरू तयार गर्नुभयो भन्छ है। मधुजीले कस्तो सामान तयार गर्नुभयो त? मधुसिनुन अनुल नापुमान साङफुमुल मधु छुन्बी हेस्सयो भने मधुजीले आज नापुमाल भनेको त डेलिभरी गर्ने के, ढुवानी गर्ने, पठाउने सामानहरू सबै तयारी गर्नुभयो होइन। इभनमा जाउँ, छाए साङजारुल सिरुल्ते गाडीमा बाकस लोड गर्ने बेला माधुसिनुन अतन गसुल छुए दियो भन्छ नि। गाडीमा बाकसहरू लोड गर्ने बेला मधुजीले कस्तो कुरालाई को चाहिँ सावधानी अपनाउनु पर्छ भन्छ, कस्तो कुरामा ध्यान दिनुपर्छ भन्छ। त्यो चाहिँ यहाँ दिएको छ नि त होइन। यहाँ के भनेको थियो त? छाए साङजारुल सिरुल्ते नमु नोक्के सामेन आन्देयो भन्ने हो है। बुझ्नुभयो? गाडीमा बाकसलाई लोड गर्ने बेला ज्यादै अग्लो गरी उच्च गरी चाङ लगायो भने थुपार्यो भने हुँदैन होइन। अनि अर्को पनि भन्ने उनसँग हाल्थे ढुवानी गर्ने क्रममा अथवा ढुवानी गर्ने बेलामा उयम हाल्छु खतरा हुन सक्छ। त्यसैले एन्सर मानिदिनु है। ल अब यहाँ दियो फेरि होइन, छेसी थोइन फेउनुल वालेङ आयो थेवाए पछि निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। मुलगनी तरजिदा भनेको सामान, तरजिदा भनेको खस्नु, सामान खस्नु होइन। अनि फाचुल्लो छाल मुक्ता भनेको डोरीले राम्रोसँग कस्नु, सिङ्गेङुल सुधा ध्यान दिनु। यो वर्डलाई राखेर एउटा वार्तालाप गराएको छ है। अर्को पालि रिप्लेस गर्ने, सागो नादा दुर्घटना हुनु। अनि छक्चे छुङनेङुल छिकिदा भनेको बुझ्नुहुन्छ नि, सामानको छुङनेङ भनेको के त? क्वान्टिटी, परिमाण। छिकिदा भनेको पालना गर्नु, सामानको सामान भर्ने के, सामानको परिमाण चाहिँ पालना गर्नु भनेको है। अनि छुई हाता भनेको सावधान हुनु। यो माथिको वर्डलाई राखेर कसरी बनाएको छ हेरौँ न त। गाले भन्छ खानजाङनिम मुलगनुल तुरके था सिरस सुमिदा भन्छ। खानजाङनिमज्यू सामान ट्रकमा सबै लोड गरेर राखेँ भन्छ। अनि नाले के भन्छ? हानबन बोक्सिँदा एकपटक हेरौँ भन्छ। कसले त? खानजाङनिमले। मुलगनी तरजिल सुइसुनिका सामान खस्न सक्ने भएकोले यो वर्डलाई राख्यो है, सामान खस्न सक्ने भएकोले के गर्नु पर्यो त? फाचुल्लो डोरीद्वारा छाल राम्रोसँग मुगाइदियो, कस्नुपर्छ भन्छ। यो वर्डलाई नि युज गर्नु होइन।
अनि गाले के भन्छ? थाम्बुत अर्को पटक सिङ्गेङल स भन्छ। सिङ्गेङल सुधालाई युज गर्यो, ध्यान दिएर भनेको है। थाम्बुत अर्को पटक सिङ्गेङल स ध्यान दिएर छक्चे आगे सुविधा लोड गर्नेछु भन्छ। अर्को पटक ध्यान दिएर लोड गर्नेछु भन्छ। अब हामीले नयाँ गरौँ है, नयाँ गरौँ त कसरी गर्ने त? यसलाई सेम गर्ने होइन। फान्जाङनी मोलगनुल तुरके था शिर सुविधा भन्छ। फान्जाङनीज्यू सामान ट्रकमा सबै लोड गरे भन्ने, यसलाई सेम। अनि नाले के भन्ने? हानबन फप्सित एकचोटि हेरौँ भनेर फेरि फान्जाङनिमले भन्ने होइन। अनि सागोगा नादालाई सागोगा नालसुई सुनिका दुर्घटना हुन सक्ने भएकोले के भने त छक्चे छुङ्नेङुल सिकेया देओ भन्ने है। दुर्घटना हुन सक्ने भएकोले छक्चे छुङ्नेङुल सिकेया देओ है। सामानको परिमाण चाहिँ पालना गर्नुपर्छ, सामानको क्वान्टिटी अनुसार नियम पालना गर्नुपर्छ भनेको है। अनि अर्कोले के भने? थाम्बुथ छुई हेस अर्को पटकबाट सावधान भएर छक्चे आगे सुविधा सामान लोड गर्नेछु, सामान भर्नेछु। छक्चे आधा भन्नु भनेको त लोड गर्नु होइन, बुझ्नुहुन्छ नि, यसलाई पनि लेख्ने होइन। अनि यहाँ दिएको छ युएगान फेवन उपयुक्त अभिव्यक्ति आनबु छने छुस्यो भनेको हालखबर सुनाइदिनुहोस् भनेको छ, अथवा मैले सम्झेको छ भनेर भनिदिनुहोस् भनेको है। हालखबर सुनाइदिनुहोस् अथवा मैले सम्झेको छु भनेर भनिदिनुहोस् भन्ने अर्थ नै लाग्छ। बुझ्नु अवस्था अनुसार क्या, हालखबर सुनाइदिनुहोस् अथवा मैले सम्झेको छु भनेर भनिदिनुहोस् भन्छ, अवस्था अनुसार फरक फरक अर्थ दिन्छ है। अब यहाँ हेरौँ, गाले भन्छ ओरेनमाने फोङसिरुल मान्नागिरो हेस्सयो भन्छ है। लामो समयपछि फोङसीसँग भेट्ने निदो गरे भन्छ, भेट्ने निदो गरे, भेट्ने निदो गरे भनेको है। नेपाली ट्रान्सलेट पनि मिलाएर लेखौँ। गिरो आधा भनेको निर्णिदो गर्नु हो नि त होइन। अनि नाले भन्छ आनबु चने चुस्यो हालखबर सुनाइदिनुहोस् अथवा मैले सम्झेको छु भनेर भनिदिनुहोस् भन्ने पनि हुन्छ है। मैले सम्झेको छु भनिदिनुहोस् भन्नु र हालखबर सुनाइदिनुहोस् भनेको एउटै हो कि होइन, बुझ्नु हो नि। ल आल्गो इच्छ्यो। अब यहाँ भनेको छ 한국에서는 안부 전해주세요는 청중하면서도 따뜻한 인사 표현이에요. 친한 사이에서는 가볍게 쓸 수도 있고 공식적인 자리에서도 자연스럽게 써요 भन्छ। कोरियामा चाहिँ आन्बु छने चुस्यो भन्ने अभिव्यक्ति निकै भद्र र न्यानो अभिवादन हो। नजिकको साथीहरूसँग हल्का ढङ्गले प्रयोग गर्न सकिन्छ र औपचारिक ठाउँमा पनि स्वतन्त्र रूपमा प्रयोग गर्न सकिन्छ। ल मुनवा र छङ्गोमा जाउँ होइन। मुनवा वा छङ्गो, संस्कृति र छङ्गो भनेको जानकारी। हाङ्गुकै मुयक थुक्चङ भन्छ है। कोरियाको अथवा दक्षिण कोरियाको व्यापारिक विशेषता अथवा व्यापारको विशेषता भनेको, व्यापारको थुक्सङ भनेको त विशेषता, थुक्सङ नभए थुक्चङ पनि भन्छ, थुक्सङ अथवा थुक्चिङ है विशेषता। दक्षिण कोरियाको व्यापारको विशेषता, व्यापारिक विशेषता भनेको हेरौँ यसलाई। हाङ्गुगुन मुयक विजुक थैगा नोपुन खुक्का रागो हालसु सुविधा भन्छ है। दक्षिण कोरिया व्यापारमा अत्याधिक निर्भर राष्ट्र हो भन्ने कुरा भन्न सकिन्छ भन्छ। भनेको दक्षिण कोरिया व्यापारमा के रहेछ? अत्याधिक निर्भर भएको। जस्तै हाम्रो नेपाल केमा निर्भर छ? कृषिमा। दक्षिण कोरियामा केमा निर्भर छ? व्यापारमा। त्यसैले दक्षिण कोरियालाई व्यापारमा अत्याधिक निर्भर राष्ट्र हो भनेर भन्ने कुरा भन्न सकिन्छ, भनेर भन्न सकिन्छ भनेको। किन त त्यहाँ बढी मात्रामा के छ त? उद्योग कल कारखानाहरू छन् है, व्यापार बढी गर्छ होइन, आफ्नो देशमा उत्पादित सामानहरूलाई बाहिर चाहिँ एक्सपोर्ट गर्छ, कच्चा पदार्थहरू इम्पोर्ट गर्छ, बुझ्नुहुन्छ? अब यहाँ हेरौँ, 천엔 차원이 부족하고 내부 시장이 작은 편이기 때문에 한국 정부는 지속적으로 수출주도 정책을 펴왔습니다 भन्छ है। अब हेरौँ, प्राकृतिक स्रोतहरूको अभाव र घरेलु बजार सानो भएका कारण कोरियन सरकारले निरन्तर निर्यातमुखी नीतिहरू सञ्चालन गर्दै आएको छ है। प्राकृतिक स्रोतहरूलाई कोरियनमा के भन्छ त? छनेन छावन भन्छ है। फुजोक हागो भनेको त फुजोक हादा भनेको अभाव भएर, कमी भएर है। बुझ्नुभयो? प्राकृतिक स्रोतहरूको अभाव र अनि नेबु सिजाङी भनेको चाहिँ आन्तरिक अथवा घरेलु, सिजाङी भनेको बजार है। आन्तरिक बजार चाहिँ छागुन फेनिगी तेमुने सानो भएको कारणले, आन्तरिक बजार के भएको कारणले सानो, किन त कोरिया आफैमा सानो देश हो नि त, उनीहरूको आन्तरिक बजार त खासै छैन। उसले आफ्नो देशमा उत्पादित सामानलाई कहाँ बेच्छ त? विश्व बजारमा, ग्लोबल मार्केटमा। बुझ्नुभयो? सबैभन्दा बढी सामान चाहिँ कोरियाले चाइनालाई बेच्छ। सबैभन्दा बढी कहाँ बेच्छ कोरियाले? चाइनामा। त्यसपछि अमेरिकालाई बेच्छ दोस्रो स्थानमा, तेस्रोमा इल्बोन जापानलाई बेच्छ, चौथोमा चाहिँ भियतनामलाई बेच्छ। यो चारवटा देश हो। चाइना आफै विश्वमा शक्तिशाली छ कि छैन? सबैभन्दा बढी कसलाई बेच्दो रहेछ उसले सामान चाहिँ अथवा एक्सपोर्ट गर्दो रहेछ त? कोरियाबाट उत्पादित सामान चाहिँ एक्सपोर्ट गर्ने बुझ्नुहुन्छ नि, निर्यात के बाहिर पठाउने, निर्यात गर्ने के हो त? चाइनामा छुङ्गुक, त्यसपछि मिगुक अमेरिका, त्यसपछि इल्बोन जापान, त्यसपछि भियतनाम। यसको कुरा नै आउँछ है। अनि इवा खातुन छङछेगे तारा हाङ्गोगोन खुक्चे मोयागुल थोङ्गाए 성장하기 시작하여 2010년대에는 무역 규모가 1조 달러를 돌파하였습니다 भन्छ है। यस्ता नीतिहरूका कारण दक्षिण कोरियाले अन्तर्राष्ट्रिय व्यापार मार्फत विकास गर्न सुरु गर्यो र सन् 2010 को दशकमा यसको व्यापार मात्रा 1 ट्रिलियन डलर पार गर्यो भन्छ। बुझ्नुभयो यसले भनेको है। यस्ता नीतिहरूका कारणले दक्षिण कोरियाले अन्तर्राष्ट्रिय व्यापार मार्फत के गर्न थाल्यो त? विकास गर्न सुरु गर्यो र सन् 2010 को दशकमा उसको चाहिँ व्यापारको है, व्यापारको मात्रा कति थियो त? कति चाहिँ पैसा व्यापारको हुन्छ नि आम्दानी गरेको रहेछ भन्दाखेरि 1 ट्रिलियन डलर पार गरेको। थाल्ला भनेको डलर, अमेरिकी डलर, ट्रिलियन भनेको त मिलियन, बिलियन, ट्रिलियन, कति हो कति गर्न सकिन्न हामीले। त्यति अरबौँ खरबौँ चाहिँ कारोबार गरेको कि आयोजन गरेको, बुझ्नुभयो? ल यहाँ देखाएको हुन्छ होइन, यो पानी जहाजहरू सिपबाट चाहिँ यसरी चाहिँ सामानहरू कन्टेनरहरू लोड गरेर लगेको छ। सबै कन्टेनरहरू पानी जहाज मार्फत ओसार्ने काम गरेको छ है। ल अरू पनि हेरौँ होइन। हाङ्गुगे मुएकुन कोरियाको व्यापार चाहिँ खुजुगान छनेङ छावनुन सुइपाको इरुल हेक्सिक जगिन खिसुल्लो खागोङ हाय खोबुगा खाजी छेपुमुल मान्दुर सुचुलानुन थुप्सङुल खोइमिदा भन्छ है। अब यसको नेपाली ट्रान्सलेट, दक्षिण कोरियाको व्यापारमा अभाव भएका प्राकृतिक स्रोतहरू आयात गर्ने, जुन चाहिँ आफ्नो देशमा प्राकृतिक स्रोतहरू छ नि, प्राकृतिक स्रोत साधनहरू के हुनुहुन्छ, त्यसलाई चाहिँ कोरियाले के गर्छ? आयात गर्छ, इम्पोर्ट गर्छ, बाहिरबाट भित्र आउँछ र तिनलाई है नव प्रवर्तनात्मक प्रविधिबाट अथवा अत्याधुनिक प्रविधिबाट भनेको के यो है, र तिनलाई चाहिँ नयाँ प्रविधिद्वारा अथवा अत्याधुनिक प्रविधिबाट प्रशोधन गरेर उच्च मूल्यका उत्पादनहरू निर्यात गर्ने विशेषता पाइन्छ। कोरियाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि आफ्नो देशमा अभाव भएका प्राकृतिक स्रोतहरू, प्राकृतिक रूपमा आउने स्रोतहरू बुझ्नुहुन्छ नि के के हो त? काठहरू होइन, प्राकृतिक तेलहरू, कच्चा तेल भन्छ नि, क्रुड ओइल, कच्चा तेलहरू, खनिजहरू होइन, बुझ्नुहुन्छ नि, जुन प्रकृतिबाट आउँछ नि, हो, त्यस्ता चिजहरूलाई के गर्छ? र मेटेरियलको रूपमा आफ्नो देशमा भित्राउँछ। अनि त्यसैबाट फेरि नयाँ नयाँ सामानहरू वस्तुहरू बनाएर फेरि त्यसलाई कहाँ बेच्छ त? विश्व बजारमा, ग्लोबल मार्केटमा है। ल, अनि अर्को भनेको छ छुयो सुइप फुमोगुन वन्यु छनेङकासु छलगाङ वनजाजे सानप खिगे मित छाङबी 농산물 및 식료품 등이고 주요 수출 품목은 반도체, 스마트폰, 자동차, 조선 अनि 석유화학 제품, 배터리 등입니다 भन्छ है। अनि यहाँ हेरौँ त, प्रमुख आयात वस्तुहरूमा कच्चा तेल, कच्चा तेललाई हामी कोरियनमा के भन्छौँ? वन्यु। अनि प्राकृतिक ग्यास है, छनेङ खासु भन्छ, छनेङ खासु प्राकृतिक तेल, बुझ्नुभयो, प्रकृतिबाट निकालेको के, अथवा प्राकृतिक खासु भनेको ग्यास हैन। अनि वन्यु भनेको कच्चा तेल, क्रुड ओइल। अनि अर्को भनेको छ फलामजन्य कच्चा पदार्थ, फलाम बनाउने जुन स्टिलहरू फलामहरू बन्छ त्यो पनि कहाँबाट पाइन्छ त? खनिजबाट निकाल्ने है, फलामजन्य कच्चा पदार्थ। अनि अर्को भनेको छ है औद्योगिक मेसिन र उपकरण अनि कृषि उत्पादनहरू तथा खाद्य वस्तुहरू पर्दछन् है। अर्को हेरौँ, 한국과 무역 거래를 가장 많이 하는 국가는 중국이며 미국, 일본, 베트남 등이 그 뒤를 잇고 있습니다 भन्छ है। अनि हेरौँ त, प्रमुख निर्यात वस्तुहरूमा अर्धचालक भनेको सेमी कन्डक्टर, यो चाहिँ विद्युत डिभाइसहरूमा युज हुन्छ क्या, सेमी कन्डक्टर होइन। अनि स्मार्टफोन, गाडी, पानीजहाज निर्माण कम्पनी जसलाई चाहिँ छोसन भनिन्छ होइन। अनि पेट्रोकेमिकल उत्पादनहरू जसलाई चाहिँ सग्युवाक भन्छ, पेट्रोकेमिकल है, सग्युवाक छेपुम पेट्रोकेमिकल उत्पादनहरू। र ब्याटेरी भनेको के त? ब्याट्री, त्यसलाई खन्जन्जी पनि भनिन्छ कोरियनमा है, ब्याट्री पनि पर्दछन् भन्छ, बुझ्नुभयो। र प्रमुख निर्यात, निर्यात भनेको उसले चाहिँ के चाहिँ बाहिर पठाउँदो रहेछ त, एक्सपोर्ट गर्दो रहेछ त भनेको सेमी कन्डक्टरहरू। अनि स्मार्टफोन जो तपाईँले युज गर्नुहुन्छ नि, स्यामसङको, एलजीको, सबै कहाँ बन्छ? कोरियामा। अनि गाडी, कारहरू, हुन्डाईको कारहरू है, सबै कोरियामा बन्ने। अनि पानी जहाज कम्पनी, यस्तो यस्तो पानी जहाज छ नि यहाँ चित्रमा देखाएको, यो ठुल्ठुलो पानी जहाजहरू पनि कहाँ बन्छ त? कोरियामै बन्छ। त्यही भएर पानी जहाज सी बिल्डिङमा नि अस्ति 3000 नेपाली पास गराएको गराएन, यसैमा काम गराउनु होला। पानी जहाज त्यहाँ बनाउने, अरू कसलाई बेच्ने, चाइनालाई बेच्ने, अमेरिकालाई बेच्ने, युरोपमा बेच्ने, अरू देशहरूलाई बेच्छ है। पानी जहाज निर्माण अनि पेट्रोकेमिकल उत्पादनहरू र ब्याट्री पनि पर्दछ है। अनि अब अर्को हेरौँ है, अर्को पनि हेरौँ। 한국과 무역 거래를 가장 많이 하는 국가는 중국이며 미국, 일본, 베트남 등이 그 뒤를 잇고 있습니다 भन्छ है। र हेरौँ त, व्यापारिक सम्बन्धमा दक्षिण कोरियाको प्रमुख साझेदार चाहिँ के हो त? एउटा पहिलो स्थानमा चीन हो, त्यसपछि अमेरिका हो, त्यसपछि जापान हो र त्यसपछि चौथोमा भियतनाम आउँछन्। अघि मैले भनेको थिएँ नि, सबैभन्दा बढी उसले चाहिँ कहाँ चाहिँ निर्यात गर्दो रहेछ, एक्सपोर्ट गर्दो रहेछ त? चाइनामा, त्यसपछि अमेरिका, त्यसपछि इल्बोन जापान, त्यसपछि बल्ल भियतनाम। यो चारवटा देश चाहिँ बढी चाहिँ के हो त? कोरियाले एक्सपोर्ट सामानहरू एक्सपोर्ट गर्ने देश हो, राष्ट्र। अर्को हेरौँ है, 무역 의족 토의가 높은 한국은 다양한 국가와 자유 무역 협정 FTA Free Trade Agreement 을 체결하여 무역의 장벽을 줄이고 글로벌 시장에서의 경쟁력, यसलाई उच्चारण गर्दा कसरी गर्ने? 경쟁력을 강화하고 있습니다 भन्छ है। अनि हेरौँ त, व्यापारमा उच्च निर्भरता रहेको दक्षिण कोरियाले विभिन्न राष्ट्रहरूसँग स्वतन्त्र व्यापार सम्झौता, जसलाई चाहिँ के भनिन्छ FTA, free trade agreement भनेको स्वतन्त्र व्यापार सम्झौता गरेर व्यापारका बाधाहरू कम गर्दै आएको छ। बुझ्नुभयो? किन त कोरिया सबैभन्दा बढी निर्भरता केमा छ त? व्यापारमा। कोरियनहरूले व्यापार गरेनन्, व्यापार ठप्प भने भोकमरी लाग्छ कोरियामा, खाना नपाएर मर्छन् क्या। किन त? उनीहरू व्यापार गर्छन्, विदेशमा सामान बेच्छन्, अनि त्यसबाट पैसा आउँछ, आयोजन गर्छन् होइन, अनि त्यसैले तिनीहरूको लाइफस्टाइल चलेको छ होइन। व्यापारै बन्द भयो भने के हुन्छ त? रोजीरोटी हरायो कि हराएन होइन, भात खाने नै हराउँछ, त्यो भन्न खोजेको है। ल, अनि उसले के गरेको छ भन्दाखेरि विभिन्न राष्ट्रहरूसँग स्वतन्त्र व्यापार सम्झौता क्या एग्रिमेन्ट गरेको छ क्या, बुझ्नुभयो? एफटिए भन्छ, फ्री ट्रेड एग्रिमेन्ट। त्यसले गर्दाखेरि चाहिँ व्यापारहरू गर्न त्यहाँ चाहिँ के हुन्छ त? बाधाहरू पर्दैन, बुझ्नुभयो? जस्तै हाम्रो नेताहरूले विभिन्न एग्रिमेन्ट गर्छ नि, महाकाली सन्धि गरिदिन्छन्, भारतलाई खुसी गराउन पानी बेचिदिन्छन्, के के बेच्छन्, खोला नाला बेच्छन् होइन, हो कि होइन? त्यसले गर्दा नेपालका नेताहरूलाई के हुन्छ त? बाधा हुँदैन नि त, उनीहरूलाई अवरोध हुँदैन नि, दबाब दिन्न नि त इन्डियाले होइन। त्यस्तै चाहिँ कोरियाले पनि विभिन्न देशहरूसँग के गर्छ त? सम्झौता गर्छ कि व्यापार, फ्री ट्रेडवाला। त्यसले गर्दा उसलाई चाहिँ व्यापार गर्न के हुन्छ? सहज हुन्छ। कसैले चाहिँ बाधा अडचन अथवा अवरोध कठिनाइ पुर्याउने काम गर्दैन है। अनि आउल्ल थुक्चङ सानाबे तिहान उइजोक थोइरुल नाचुगो सेरुन सिजाङुरो छिन्चुल हागोजा सुचुल था फेङवारुल उये सिसोक जगुरो नौरेक आगो सिम्दा भनेर भन्यो है। अनि हेरौँ है, र विश्व बजारमा आफ्नो प्रतिस्पर्धात्मक क्षमता बढाउँदै आएको छ। साथै विशिष्ट उद्योगहरूप्रति निर्भरता घटाउन र नयाँ बजारमा प्रवेश गर्न निर्यात विविधीकरणका लागि निरन्तर प्रयास गरिरहेको छ। अनि उसले चाहिँ के गरेछ भन्दाखेरि विशिष्ट उद्योगहरूप्रति निर्भरता घटाउन र नयाँ बजारमा प्रवेश गर्न चाहिँ निर्यात विविधीकरणका लागि निरन्तर प्रयास गरिरहेको छ है। अब यहाँ वर्ड मिनिङ पनि हेरौँ। यसलाई विजोन्दो भनेको बुझ्नुहुन्छ निर्भरता है। अनि छनेन छावन भनेको प्राकृतिक स्रोत, नेचुरल रिसोर्स भनेको है। अनि नेसु सिजाङ भनेको आन्तरिक बजार। अनि छङछेक भनेको नीति, नीतिलाई कोरियनमा के भनिन्छ? छङछेक है। अनि सङजाङ हादा भनेको विकास भनेको विकास गर्नु अथवा प्रतिनिधित्व गर्नु भनेको है। प्रतिनिधित्व गर्नु पनि अर्थ दिन्छ क्या। खेउमो भनेको परिमाण, आकार अथवा खेउमो भनेको स्तर पनि हो है। अनि थोल्फा हादा भनेको पार गर्नु। खोबुवा खाची भनेको उच्च मूल्य अभिवृद्धि भनेको है। खोबु भनेको उच्च, खाची भनेको के त मूल्य हैन। सुई फुमोक भनेको चाहिँ आयात वस्तुहरू। वन्यु भनेको कच्चा तेल। अनि छनेन खासु भनेको प्राकृतिक ग्यास, जुन प्राकृतिक रूपमा नेचुरली आउँछ नि, मिथेनहरू, लिथियम हैन, बुझ्नुभयो? यो एलपिजी ग्यास यो सबै कहाँबाट आउने त? प्राकृतिक रूपमा मिथेनहरू, बुटेन, मिथेन त्यो आउँछ। त्यसलाई चाहिँ फ्याक्ट्रीमा ल्याएर रिफाइन गरेर बल्ल हामीलाई सिलिन्डरमा अथवा केमा त त्यो भाँडोहरूमा भरेर आउने हो क्या, त्यत्तिकै त आउँदैन नि त हैन। अनि त्यो तेल पनि के हुन्छ त? पहिले कच्चा हुन्छ, माटो, ढुङ्गा, धुलो, धुवाँ सबै मिसेको हुन्छ त्यसमा हैन। त्यसलाई ल्याउँछ कम्पनीमा, फ्याक्ट्री हुँदै रिफाइन गर्छ, अनि के गर्छ? पेट्रोल बनाउँछ, डिजेल बनाउँछ, मट्टीतेल बनाउँछ हैन। कामै लागेन भने लास्टमा के पनि बन्छ? कालो टार, अलकत्रा पनि त्यही तेलबाट निस्किन्छ। ग्रिस बनाउँछ, मोबिल बनाउँछ, सबै कहाँबाट हो? त्यही कच्चा तेलबाट है। अनि छलगाङ वनजाजे भनेको स्टिलको कच्चा सामग्री, स्टिलको कच्चा सामग्री, कच्चा पदार्थ भनेको है। अनि फान्दोचे भनेको अर्धचालक अथवा सेमी कन्डक्टर, यो सामग्रीहरूसँग रिलेटेड हो। शोषण भनेको पानी जहाज निर्माण, सिप बिल्डिङ है। अनि सग्यु वाक छेपुम भनेको पेट्रोकेमिकल उत्पादनहरू। अनि विजोन्दो भनेको निर्भरता स्तर। छाङबेक भनेको चाहिँ अवरोध बाधा। अनि ख्याङजेङनेक भनेको फेरि प्रतिस्पर्धात्मक क्षमता। अनि खाङवा हागो भनेको बुझ्नुहुन्छ नि, मजबुत पारेर सशक्त बनाएर भनेको, एकदमै सशक्त बनाएर भनेको है। अनि आउल्ल भनेको साथै, त्यसका साथ भनेको है। अनि छिन्चुरा गोजा भनेको चाहिँ प्रवेश गर्न चाहँदै भनेको है। अनि थाबेनवा भनेको चाहिँ विविधीकरण भनेको, बुझ्नुहुन्छ नि यो वर्ड मिनिङहरू, यसलाई पनि पढ्नु होला, तयारी गर्नु होला होइन। अनि यहाँ वागिनियो भनेको छ जाँच गर्नुहोस् भनेको छ है। वागिनियो भनेको जाँच गर्नुहोस्, चेक जाँच गर्नुहोस् भनेको। यो च्याप्टर पढेर हामीले के कुरा सिक्यौँ त? फोजाङ छागप ख्वाजाङे थे थुतको इयाल सुइत्ता भन्छ है। प्याकिङको कामको है, फोजाङ छागप ख्वाजाङे भन्ने बुझ्नुहुन्छ नि, प्याकिङको कामको प्रक्रियाबारे सुन्ने र बुझ्न सकिन्छ होइन। त्यो कुरा पढ्यो नि, प्याकिङ कसरी गर्ने, के के कुराहरू चाहिन्छ होइन, कस्तो चिजलाई केले प्याकिङ गर्ने भन्ने कुरा हामीले सबै पढ्यौँ होइन। अर्को छ छुरा छागप छिनेङ साङवाङे थे मारल चित्ता भनेको छ है। ढुवानी कार्यको प्रगति, छिनेङ भन्ने बुझ्नुहुन्छ प्रगति, प्रगति अवस्थाबारे भन्न पनि सकिन्छ, कुरा गर्न सकिन्छ भन्छ। मारादा भनेको त भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भन्छ। अर्को छ छासिनी हाल इरे थे साङदेबाङेगे मारल चित्ता भनेको छ है। आफूले गर्ने कार्यको बारेमा अर्को व्यक्तिलाई बताउन पनि सकिन्छ, आफूले गर्ने कार्यको बारेमा अर्को व्यक्तिलाई हामीले भन्न पनि सक्छौँ। यी विविध कुराहरू चाहिँ हामीले आजको क्लासमा रहेर एकदमै सूक्ष्म तरिकाले पढ्यौँ होइन त।